ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
नमस्कार पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन गर्दछु, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको विषय अत्यन्तै महत्त्वपूर्ण छ। श्रद्धालु भक्तजनहरू, यी 9 जीवहरूसँग कहिल्यै पनि दुश्मनी गर्न नहुने 9 प्रकारका मानिसहरू, 9 प्रकारका जीवहरू, यस्ता 9 प्रकारका मानिसहरूसँग कहिल्यै पनि दुश्मनी नगर्दा राम्रो हुन्छ। जीवनमा सङ्कट आइपर्दछन् र रामचरित्र मानस, यसै गरी म तपाईँलाई यी 9 प्रकारका मानिससँग कहिल्यै पनि नगर्नुहोस् दुश्मनी, अन्यथा तपाईँ सङ्कटमा पर्नुहुन्छ। रामचरित्र मानसमा यस अवधिको भाषामा रावण एवं महाकाव्य, जसलाई गोस्वामी तुलसीदासले 16औं शताब्दीको रचना गरेका थिए, यसमा भगवान श्री रामलाई सर्वशक्तिमान न्यायका रूपमा प्रस्तुत गरिएको छ भने वहीं वाल्मीकि रावणमा श्री रामलाई सामान्य मनुष्य मानिन्छ र रामचरित्र मानस श्री रामलाई सर्वशक्तिमान हुँदाहुँदै पनि उनी मर्द पुरुष रहेको उल्लेख गरिएको छ। र पूजनीय बुबाआमा, गुरुजनहरू, प्यारा भाइ बहिनीहरू, इष्टमित्रहरू, तपाईँका यी 9 व्यक्तिसँग कहिले पनि दुश्मनी नगर्नुहोला। र म आज अत्यन्तै यो महत्त्वपूर्ण विषय मैले तपाईँको बिचमा लिएर उपस्थित भएको छु। भिडियोलाई एकदमै लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। जय माताजी, जय श्री हनुमानजी। आउनुहोस्, यस्ता 9 प्रकारका मानिसहरू कुन कुन हुन्, कसरी हामीले जीवनमा कस्ता व्यक्तिसँग दुश्मनी गर्नु हुँदैन भन्ने कुराहरू म सानो सर्टकटमा तपाईँलाई जानकारी दिन्छु। रामचरित्र मानसको र काण्डमा रावण र मरिचको प्रसङ्ग उल्लेख गरिएको छ। गोस्वामी तुलसीदासले सो प्रसङ्गमा 9 प्रकारका मानिससँग दुश्मनी गर्न नहुने बताएका छन्। त्यो कुराहरू हामीले जान्नु पनि पर्छ, बुझ्नु पनि पर्छ, हामीलाई महत्त्वपूर्ण पनि छ। यस्तो व्यक्तिका कुरा तुरुन्त मान्नु बुद्धिमान नै हुने सम्झाएको छ शास्त्रले है। अब सुन्नुहोस्, नत्र समस्यामा फस्न सकिन्छ भनेर भनिएको छ। जो प्रसङ्ग गोस्वामी तुलसीदासले भनेका छन्, नचाहँदा नचाहँदै पनि मारिचले रावणको कुरा मान्नु पर्यो र रावणको आग्रहपछि स्वर्ग मृत्यु बन्न पुग्यो, जबकि मारिचलाई थाहा थियो कि उसलाई श्रीरामले मार्नेछन् भनेर। तो यस कारणले गर्दाखेरि तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि, नत्र हामी सङ्कटमा पर्छौँ भन्ने कुरा है। अब सुन्नु, सीतालाई हरण गर्नका लागि रावणले मारिच पठाएको थियो र मारिच भएको ठाउँमा पुग्यो। तब उनले भने, तिमी छल कपट गर्नमा स्वर्गीय मृग बन्नमा ताकि म सीतालाई हरण गर्न सकूँ। मारिचले रावणलाई सम्झाए, तिमी श्रीरामसँग दुश्मनी नमोल भनेर भनेका थिए। मारिचको कुरा सुनेर रावण क्रोधित हुँदै आफ्नै बल र शक्तिको घमण्ड गर्न थाल्यो। तब मारिचले बुझे कि सीता हरण गर्नका लागि रावणको मद्दत गर्नुमै भलाइ छ। रावणको हातबाट मारिनुभन्दा श्रीरामको हातबाट मर्नु ठिक हुनेछ, जसबाट आफ्नो मन उद्धार हुनेछ भनेर। यसकारणले गर्दा श्लोकमा मारिचको सोच बताइएको छ कि श्लोकमा मारिचको सोच बताइएको छ कि हामी कुन कुन मानिसहरूसँग कुन कुन कुराहरू मान्नुपर्छ, अन्यथा सङ्कटमा पर्न सकिन्छ। यस श्लोकका अनुसार हामीले शस्त्रधारी, हाम्रो रहस्य जान्ने, समर्थ स्वामी, मूर्ख धनवान व्यक्ति, वैद्य, बाट, कवि अनि रिसा व्यक्ति मानिसहरूको कुरा तुरुन्त मान्नुपर्छ। यिनीहरूको कहिलेकाहीँ विरोध गर्ने या अथवा सङ्कट उत्पन्न गराउन सक्ने भनेर बताइएको छ। यस कारणले गर्दाखेरि यी कुराहरूलाई एकदमै ध्यान दिनुहोला। थोरै सर्टकटमा मैले जानकारी दिएको छु। भिडियोलाई फेरि पनि सेयर, लाइक, कमेन्ट गर्नुहोला। जय माताजी, जय श्री हनुमानजी। यी 9 मानिसहरूसँग दुश्मनी नगर्ने यी व्यक्तिहरू।